Hello guys, good evening everyone. पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो ह्याप्पी तिज है सबैलाई। त्यतातिर तिज पनि लागिसक्यो होला। के छ कस्तो हो तिजको माहौल त्यतातिर चाहिँ? यतातिर चाहिँ हाम्रो बाल्चिकमा थोरै महोत्सव लागेको रहेछ, तिजको मेला जस्तै भन्नाले। अब तपाईँहरूले त तिज मनाइसक्नु होला त्यता, के कस्तो हो तिजको हल्लीचल्ली। अब यता चाहिँ हामी यहाँ परदेशमा भए पनि थोरै यता एउटा सानो महोत्सव लागेको रहेछ। हामी चाहिँ त्यही महोत्सव हेर्न हिँडेको साँझको बेला ट्याक्क पारेर, ट्याक्क इभिनिङ वाक भन्ने जस्तै ट्याक्क लाएर यसो हिँडेको। यताको रमाइलो रमझम, यताको रीतिरिवाज संस्कृति कस्तो हुन्छ म तपाईँलाई पक्कै पनि यो भिडियोमा देखाउने छु हाम्रो यो बुल्गेरियाको। साथीहरू यस्तै छ, साँझको बेला सट्टै हिँड्ने छ। अब के कसो हुन्छ म तपाईँलाई त्यहाँ गएर प्रत्यक्ष देखाउने छु। यताको मेलाहरूमा के के पाउने रहेछ, के के गर्ने रहेछ, के के खानेकुरा पाइने रहेछ, म तपाईँहरूलाई भिडियो मार्फत प्रत्यक्ष देखाउने छु साथीहरू। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ मेला लागेको ठाउँमा आइसकेका छौँ। यो मेला देख्न सक्नुहुन्छ, धेरै ठुलो त लागिरहेन, सानो जस्तो। अब यताको भाषा त बुझिन्न, अब गिराइरह त्यहाँ, अब सिङ्गर राखेको क्या। हामी चाहिँ त्यही हेर्नलाई हिँडेको साथीहरू, यसो साँझको बेला खानासाना खाएर यसो खुट्टा तान्नको लागि भनेर। ठिकै छ। अब यताको महोत्सव के कस्तो हुनेछ तपाईँलाई म भित्र गएर देखाउँछु साथीहरू। ल साथीहरू, हामी चाहिँ इन्ट्री भइसकेको छौँ यहाँको मेला जस्तोमा। देख्न सक्नुहुन्छ यतातिरको झिलिमिली यस्तै छ। हामी चाहिँ बुल्गेरियाको भर्ना सिटीतिरबाट थोरै भित्र बाल्चिक भन्ने ठाउँमा आउँ साथीहरू। देख्न सक्नुहुन्छ यतातिरको रमाइलो। अब मसँग माइक त छैन, त्यही पनि बाहिर बोलेको। यो गाइस, हाम्रो यहाँ साथी पनि भेटिएको छ, हामीसित काम गर्ने साथी। ल साथीहरू, देख्न सक्नुहुन्छ यताको रमाइलो यस्तै छ। अब खानापिना त के कसो थाहा छैन यतातिरको चाहिँ। त्यस्तै हो, अब भिडियो गराउँदै हिँड्यौँ साथीहरू। अब म बोलेको त सुन्ने छैन होला, सानो आखा होला आवाज, अगाडि साउन्ड सिस्टम बजिरहेको छ, त्यसैले देख्न सक्नुहुन्छ साथीहरू। अब नेपालतिरको महोत्सव जस्तो फिल गर्नु पऱ्यो, के गर्ने अब परदेशमा हुँदा पनि यस्तै छ। अब यताको भाषा खासै बुझिन्न हामीले, त्यही पनि यसो साथीभाइसित साँझको बेला यसो रमाइलोमा आऊँ भनेर थोरै रमाइलोमा आएको साथीहरू। साथीहरू, देख्न सक्नुहुन्छ यहाँको स्टेजमा चाहिँ यस्तो छ, अगाडि चाहिँ नाचिरहेको रहेछन्। अब हामीलाई त खासै यहाँको भाषा बुझिन्न, त्यही पनि यसो रमाइलोको लागि आयो। यता पनि यस्तै हुने रहेछ, स्टेजमा गाउने यहाँको लागि यही रमाइलो हो साथीहरू।
Сватба сега се вдига, хора навън се сбира, българска сватба.
र साथीहरू, अहिले चाहिँ थोरै साउन्ड सिस्टम कम भएको कारणले थोरै मैले यहाँ भिडियो गराएको छु है। यतातिरको देख्न सक्नुहुन्छ, यतातिरको चाहिँ यस्तो गरी राख्दैछन्, धेरै केटाकेटीले खेलाउने कुराहरू रहेछन्, गुडियाहरू रहेछन् साथीहरू धेरै। देख्न सक्नुहुन्छ यतातिरको यस्तै छ महोत्सव भनौँ कि के भनौँ, अब सबै केटाकेटीले खेलाउने कुरा छ साथीहरू।
Едно право пороко. Айде,
ल साथीहरू, म बोलेको चाहिँ थोरै आएको छ होला। यता चाहिँ साउन्ड सिस्टम थोरै कम छ। नेपालमा जस्तै केटाकेटी खेल्ने कुरा त त्यस्तै त्यस्तै हुने रहेछ यतातिर पनि। अब खेल्ने कुराहरू यस्तै हो साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, आजको यहाँको हाम्रो कन्सर्ट पनि सकिसकेको छ। अब यहीँको भाषामा गाउनुभयो, देख्न सक्नुहुन्छ पछाडि कन्सर्ट थोरै हेऱ्यो। अब यहीँको ट्रेडिसनल रहेछ, यहीँको ट्रेडिसनल नाच्नुभयो। नाचेको भिडियो पनि पक्कै भिडियोमा देखिसक्नु होला तपाईँले। सो ठिकै भयो, अब आफ्नो ट्रेडिसन अनुसार आफ्नो ट्रेडिसन हुन्छ सबैतिर।
Какво да правя с тази боя?
Можеш да си построиш къща на дърво или можеш да се изгубиш и да бъдеш изяден от лош вълк.
त्यस्तै हो साथीहरू। साथीहरू, आजको भिडियो पनि यस्तै भयो। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।
Уау!
आज कन्सर्ट पनि ठिकै भयो, अब रमाइलो के भन्ने, यहीँको भाषा रहेछ।
Или пък можеш да се запознаеш с децата на съседите.
यस्तै हो साथीहरू।
Може би дори